यो हामी लिड गर्दै गर्दाखेरि पोलिसीमा हामी अगाडि बढेनौँ, पोलिसी बनाएनौँ भने कस्तो समस्याहरू आउँदो रहेछ। हिजो हामी अनिल दाईसँग पनि छलफल गरेका थियौँ। विगत दुई सम्भवतः 1.5-2 महिना अगाडि होला सायद। अब हामी सधैँ कुरा गर्छौँ जुदो हाम्रो भक्तपुरको हो, जुदो भनेको कहाँको हो भने भक्तपुरको, भक्तपुरको, भक्तपुरको सबैले भन्छ, नभने सायद कमै मात्र होला। यसै सिलसिलामा भक्तपुर जुदो व्यवसायी सङ्घले कलेक्टिभ मार्क भनेर उद्योग विभागबाट उसले कलेक्टिभ मार्क लिएर आयो, ट्रेडमार्क लिएर आयो। ट्रेडमार्क लिएर आइसकेपछि उनीहरूले आफ्नो हिसाबमा ब्रान्डिङ गर्यो। तर हाम्रो कन्सर्न चाहिँ के रह्यो भने चाहिँ जुदो लेख्ने हो भने माछाको भाँडाकै कटरामै लेख्नुपर्छ। यदि प्लास्टिकको भाँडामा प्याक गर्यो भने चाहिँ लेख्न मिल्दैन। त्यसमा हामीले एडभोकेसी गर्दै आएका थियौँ र त्यो सँगसँगै उहाँले अब आफ्नै हिसाबमा गर्नुभयो। अब ठ्याक्कै उहाँले कलेक्टिभ मार्क ल्याइसकेपछि, ट्रेडमार्क लागू गरिसकेपछि उहाँले बजारमा लग्यो। अब ठ्याक्कै यो असार 15 जुदो धौबजी दही चिउरा खाने दिन, त्योभन्दा अगाडि मार्केटमा माल धेरै हुन्छ। ठ्याक्कै त्यही टाइममा चाहिँ विभिन्न डेरी व्यवसायहरूले पनि आफ्नो प्रडक्टमा जुन भाँडाको जुन प्लास्टिकको भाँडामा राखेर जुदो लेखेर उसले मार्केटिङ गरेर बजारमा लग्यो, जसले गर्दा अब यहाँका व्यवसायलाई सायद कमै मात्र भयो होला। अनि उहाँले चाहिँ उद्योग विभागमा मुद्दा हाल्यो, उजुरी हाल्यो। यसमा चाहिँ अब हाम्रो लिएको कलेक्टमा प्रयोग गरेर यो एसोसिएसन जो डेरीहरूले चाहिँ जुदो राखेर निकाल्यो, त्यसको लागि चाहिँ खारेज गरी पाऊँ भनेर निकालिसकेपछि उद्योग विभागले अन्तर्कालीन आदेश दियो, यो नगर, तिमीहरूले चाहिँ बिक्री वितरण नगर भनेर अन्तर्कालीन आदेश दियो। त्यो दिइसकेपछि फेरि डेरीहरूले चाहिँ के गर्यो भने चाहिँ अब सबै पैसामा पुँजीको पनि कुरा आउँछ कि सबै यो लिड नगर्दाखेरि, पोलिसी बनाउने लिड नगर्दाखेरि उसले के गर्यो भने उसले चाहिँ आफ्नो अब समात्यो, अब कसलाई समात्यो भने उद्योग नेपाल उद्योग वाणिज्य महासङ्घलाई समात्यो। अब यो कारणले चाहिँ हामीले चाहिँ यो बिक्री वितरण गरिरहेको, तर भक्तपुरको एउटा व्यवसायी सङ्घले चाहिँ हामीले चाहिँ बेच्न दिएन, उसले उजुरी हालिदियो, जसले गर्दा चाहिँ हाम्रो बिक्री गर्न पाएन, हाम्रो व्यवसाय डुब्न लाग्यो भने चाहिँ उसले चाहिँ उद्योग वाणिज्य महासङ्घमा निवेदन हाल्यो। त्यही निवेदन आधारमा 2083 साल असार 31 गते नेपाल उद्योग वाणिज्य महासङ्घले उद्योग विभागमा एउटा उजुरी हाल्यो। फेरि उसले पनि यो भक्तपुर जुदो व्यवसाय सङ्घले लिएको जुन कलेक्टिभ मार्क छ यो चाहिँ कानुन सम्मत छैन, यो जुदो भनेको भक्तपुरको मात्र होइन, यो त जसले पनि प्रयोग गर्न पाउँछ, त्यस कारण यो खारेज बदर गरी पाऊँ भनेर चाहिँ उसले गरिदियो। अब यसमा हामी भक्तपुरवासीले यसमा सेन्सिटिभ रूपमा हामी लिएर गएनौँ भने पछि हाम्रो भक्तपुर रहला त। त्यस कारण चाहिँ म मेयर साहब यहीँ हुनुहुन्छ, अब हामीले नै यसलाई बरु मौलिक रूपमा कसरी बनाउन सकिन्छ, कसरी के बनाउँछ, कार्यविधि बनाउँछ, हामी बनाउँ। मेयर साहबले पनि पहिला पनि भनिसक्यो अब हुन त। अब यसरी हामी यसमा लागेनौँ भने बरु हामी कन्ट्रोल गर्ने, नगरपालिकाले नै कन्ट्रोल गरेर व्यवसायहरूलाई कन्ट्रोल गरेर कसरी बनाउनु त, कमसेकम हाम्रो भक्तपुर सदियौँदेखि रहिआएको कुराहरू यदि कानुन नीतिले गर्दा हाम्रो रहेन भने त्यसको जिम्मेवारी भारी को त? त्यसकारण आज हामी आज जुदोको कुरा रहला, पछि काष्ठकलाको कुरा रहला, पछि चिउराकै कुरा रहला, अरू विभिन्न थरी आउन सक्ला। किनभने नेपाल देश दौलतियोमा प्रवेश गरिसकेपछि संरक्षण गर्न गाह्रो हुन्छ। संरक्षण गर्ने भनेको यो स्थानीय सरकार, नेपाल सरकारले जिआई जुन जियोग्राफिकली इन्डिकेसनको कुराहरू आउँछ त्यो बाटो गर्न सकिन्छ र त्यो गर्ने भनेको स्थानीय सरकारले गर्ने हो। यस कारण म मेयर साहबलाई विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, बेलैमै हामी यस्तो नियम कानुनहरू बनाएर लान सकेको खण्डमा हामी बस्छौँ, नभए हामी सधैँ अब यस्तै कुरा मात्रै गरेर लाने भएकोले जस्तै अहिले पनि हाम्रो चिउरा यसपालि डाइजिन चिउराको एकदम धानको सर्टेज भयो। धानको सर्टेज भइसकेपछि बाहिरको तराईबाट आउने चिउराको डिमान्ड बढी भयो। अब उनीहरूले के गर्यो भने चाहिँ ताइचिन धानबाट बन्ने चिउरा एकदम राम्रो हुन्छ, प्रिमियम हुन्छ। अब प्रिमियम भइसकेपछि उनीहरूले के गर्यो भने चाहिँ जुनसुकै बन्ने धानबाट बन्ने चिउरालाई पनि उसले के भनिदियो, ताइचिन भनिदियो, जसले गर्दा हाम्रो आउने नयाँ पुर्खाहरूले पनि जुनसुकै धानबाट बन्नेलाई पनि ताइचिन भनिदिन्छ। यसकारण अब नगरपालिकाले कमसेकम एउटा नियम कार्यविधि बनाएर नीति बनाइदियो भने कमसेकम बच्न त बच्छ त। यसकारण यस्तो कुराहरू नीतिगत कुराहरू हामी गर्न सक्यौँ भने हामी बच्ने भएकोले अब बेलैमै हामी बरु छलफल गरौँ, केमा कहाँ कसरी गर्न सकिन्छ गरौँ। र त्यो सँगसँगै अर्को कुरा हामीले मेयर साहबलाई भन्नुपर्ने कुरा चाहिँ कमसेकम अहिले धेरैपल्ट छलफल भएको कुराहरूलाई हामीले गर्न सकिन्छ, नसक्ने कुनै पनि चिज छैन। स्पेसली हामी जति पनि अहिले हामीले गरिरहेको गो लोकल टिमले गरिरहेको अहिले कलिनरी टुर भनेर गरिरहेका छौँ। कलिनरी टुर जस्तै मक्का चिउरा मिलमा आउँछन्, उनीहरूलाई बिक्री गर्नै परेन, उहाँका आउँछन् चिउरा कसरी बनाउने भन्ने कुरा उहाँले सबै कुरा देखाउँछन्। लास्टमा हामीले 10 मिनट त्यो 10 मिनट चाहिँ त्यो चिउराको बारेमा हामी कथा भन्छौँ, स्टोरी टेलिङ। त्यो भनिसकेपछि उसले मजाले पैसा तिर्छ, 1500 रुपियाँ तिर्छ। हामी उसले प्रोडक्टै बेच्नु परेन, उसले खुवाउनु पनि पर्ने, कमसेकम उसलाई भनिसकेपछि मजाले तिर्छ। अस्ति हाम्रो वाइल्ड लाइफका साथीहरू आउनुभएको छ, फोटोग्राफर। अब हामीलाई यस्तो त्यस्तो कुरो भन्छ, उनीहरू त यस्ता उता होइन, क्यामेरा टेर्छ। कमसेकम यस्ता हाम्रो टुरिस्टहरू ल्याएर चाहिँ हामीले प्रमोसन गर्न सकेको खण्डमा हामी कुनै प्रडक्टै नबेचिकन पनि हामीले पैसा कमाउन सकिन्छ, जसले गर्दा हाम्रो भक्तपुरवासीका जति पनि हाम्रो स्थानीयवासीहरू हुनुहुन्छ, हामी आर्थिक रूपमा कहिले पनि हामी पछि परेनौँ, किनभने हामीसँग अथाह छ। र हामीले अस्ति पनि रामसुन्दरजी र म आफै पनि यो कसरी गर्ने, कहाँ गर्ने भनेर, जस्तै अहिले हामी इटासीबाट खमासम्म हामी गयौँ भने सबै घर हाम्रो, तर पसल राख्ने सबै आउट अफ भक्तपुरको। उनीहरूले कमाउन सक्छ अनि हामी कमाउन सक्दैनौँ। अनि हामी फेरि के भन्छौँ, कामै छैन, लास्टमा कामै छैन। अरूले कमाइरहेको छ, मजाले कमाइरहेको छ, त्यहीँ बसेर कमाइरहेको छ, त्यहीँ बसेर कमाएर उसले जग्गा किनेर घर बनाएको छ, तर हामी सधैँ काम छैन भनेर चाहिँ हामी लागेको छ। त्यस कारण यस्तो कुराहरूमा हामीले इन्फ्लुएन्स गर्न सक्यो भने चाहिँ इन्फ्लुएन्स कसले गर्छ भने चाहिँ हामीले गो लोकल टिमले गऱ्यो भने चाहिँ उनीहरूको पक्षलाई मात्र गऱ्यो भने, यदि नगरपालिकाले लिड गरेर गऱ्यो भने चाहिँ ए यो त सबैको रहेछ त भनेर भान हुन्छ। अब हामी सबैको तर्फबाट मेयर साहेबलाई चाहिँ विनम्रतापूर्वक अनुरोध के गर्न चाहन्छु, तपाईँ हामी लिड गर्नुहोस्, बरु काम हामी गरिदिन्छौँ, हामीले पे गर्नु परेन, पैसा तिर्नु परेन, हामी सेल्फ रूपमा चाहिँ हामी काम गरिदिन्छौँ, स्वरोजगार रूपमा हामी काम गर्छौँ, हामीले केही पे गर्नु परेन। हामी काम गर्न आएको, भक्तपुर बनाउन आएको, भक्तपुर समृद्ध बनायो भने हामी सबै समृद्ध बन्छौँ। यदि भक्तपुर बिग्रियो भने हामी सबै बिग्रिन्छौँ। त्यस कारण मेयर साहेबलाई अनुरोध गर्दै पुनः एकपल्ट मेयर साहेब लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि तपाईँहरूको साथ सहयोग रहने विश्वास गर्दै बिदा चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु।